दर्शकवृन्द, आज हामीले तपाईहरुको माझमा चाहिँ यो गोर्खा अश्राङको यो हेलपोस्टभन्दा माथिको पिक्नीक स्पोटको डाँडाको बारेमा कुरा गर्यौँ। के कस्तो लाग्छ तपाईले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो अश्राङवासीहरूले यो भिडियोहरू सेयर गर्नुहोला। हाम्रो यो अश्राङको भ्यू टावर बन्दैछ यहाँ माथि र हामीले विभिन्न ठाउँहरू देखाएका छौँ। धेरै कमी कमजोरीहरू पनि रहेको छ। यहाँ बन्न चाहिँ राम्रो बनिरहेको छ, तर हामीले धेरै कमी कमजोरीहरू पनि भनिसकेका छौँ। त्यसको लागि व्यवस्थित गर्न हुनको लागि स्थानीय सरकारलाई र टोलवासीलाई चाहिँ म भन्न चाहन्छु। र आजको हामीले लिएर आएका थियौँ यो भिडियो, तपाईहरुलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र हाम्रो यो अश्राङ डाँडामा चाहिँ एकदम पिक्नीक स्पोट लागि एकदम फेमस ठाउँ रहेको छ। यो चाहिँ पार्ट वान डाँडा, अर्को डाँडा रहेको छ लभली डाँडा। लभली डाँडाको पनि हामी तपाईहरुलाई भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हामीले यो भिडियो तपाईहरुलाई छोडेर जाँदैछौँ। यो भिडियो हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्दै यो भिडियो तपाईहरुको माझमा। हामी चाहिँ अहिले अश्राङ ठाँटी बजारभन्दा माथि, हेलपोस्टभन्दा माथि पिक्नीक स्पोट तर्फ जाँदैछौँ तपाईहरुलाई देखाउनको लागि। सो हामी चाहिँ तपाईहरुलाई देखाउन गइरहेका छौँ पिक्नीक स्पोट कस्तो हुन्छ र सल्लाह सुझावको लागि चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला। हामी विभिन्न ठाउँको नयाँ नयाँ भिडियोहरू, भ्लगहरू लिएर उपस्थित हुनेछौँ तपाईँहरूको माझमा। सो त्यसैले हामीमा जोडिन चाहनुहुन्छ भने बेल आइकनमा दबाएर घन्टी थिचेर हामीले हालेका भिडियोहरू चाहिँ तपाईँहरूको माझमा ट्याङ बज्ने गरेर थाहा हुने गरेर बस्न हुन अनुरोध गर्दछु। अहिले भने हामी यो चण्डीथान डाँडामा आइपुगेका छौँ। चण्डीथान डाँडामा यहाँबाट चाहिँ सारा संसार यस्तो राम्रो भ्यूहरू देखिन्छ। अहिले मकै रोप्ने सिजन, अहिले फाँका रहेको छ, मकै यत्तिको भएको छ है। यो मकै रोप्ने सिजन हो। यो डाँडाबारी, ऊ त डाँडामा हामी तपाईँहरूलाई लिएर जाँदैछौँ। के कस्तो छ, सुटिङको लागि पनि धेरै राम्रो छ हाम्रो यो अश्राङ डाँडा। हामी यो अश्राङमा चाहिँ दुईवटा डाँडा रहेको छ, एकदम राम्रो राम्रो फेमस डाँडा भनेको दुईवटा डाँडा रहेको छ। यो पार्ट वानमा हामी यता पिक्नीक स्पोट लभ के अरे हेलपोस्ट माथिको डाँडा देखाउँदैछौँ भने अर्को भागमा भने तपाईँहरूलाई हामीले लभली डाँडा देखाउनेछौँ। सो अश्राङको लभली डाँडा एकदम राम्रो डाँडा छ। त्यहाँ लभली डाँडाबाट चाहिँ बेला प्याराग्लाइडिङ पनि गरिरहेको हुन्छ। सो अहिले भने तपाईँले देख्नुभएको यो भिडियोमा देख्नुभएको छ अश्राङ ठाँटी बजार भनेर भनिन्छ। यहाँ चाहिँ ठाँटी बजार हो। तपाईँले देख्नुभएको येल्लो कलरको भने चाहिँ स्कुल हो, ठाँटीको एकदम चलेको, गोर्खाकै चलेको स्कुल, अश्राङ स्कुल भनेर चिनिन्छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट पढ्नको लागि भनेर यहीँ आउने गर्नुहुन्छ उहाँहरू विद्यार्थी भाइ बहिनीहरू चाहिँ। ताकुदेखि देउराली हुँदै घ्याम्पेसाल, यो बोग्गा हुँदै उता झिँगटे, ताप्ले सबैतिरको चाहिँ यहीँ पढ्न आइपुग्नुहुन्छ। अलि राम्रो स्कुल, चलेको स्कुल भनेर तपाईँहरूलाई हामी जुम गरेर पनि देखाउँछौँ तपाईँहरूलाई। यो चाहिँ अश्राङ स्कुल हो। तपाईँले अलि राम्ररी देख्न सक्नुहुन्छ अलिकति फोकसमा। सो फोकस भइरहेको छैन, तैपनि ठिक छ। अहिले हामीले तपाईँहरूलाई देखायौँ अश्राङ स्कुल। यता धेरै रमणीय डाँडाहरू छ। यहाँ माथि पानी ट्याङ्की रहेको छ। यो अश्राङ पम्पिङ खाने पानी भनेर राखिएको ठुलो ठुलो ट्याङ्की रहेको छ। त्यहाँ पनि हामी भ्याएसम्म चाहिँ हामी त्यहाँको पनि भिडियो ल्याएर जोड्नेछौँ। यो चाहिँ पछि खनिएको रोड हो, शाखा रोड। यो चण्डीथान मन्दिरको लागि लगेको रोड यो उता जोडिएको छ।
अहिले धेरै राम्रो छ यहाँ गाउँहरू। यो चाहिँ परालको टौवा तपाईँले देख्नुभएको छ। यहाँ चाहिँ परालको टौवा रहेको छ। एकदम राम्रो छ। यहाँ चाहिँ सुटिङकै लागि पनि आयो भने एकदम सुटिङको लागि पनि एकदम राम्रो रहेको छ ठाउँ चाहिँ। अश्राङ डाँडा, अश्राङ डाँडाबाट हामी खिचिरहेका छौँ। दृश्य अवलोकनको लागि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल मार्फत। ठाँटी बजार, ठाँटी बजारमा रहेको येल्लो कलरको स्कुल। यस्तो यस्तो डाँडा काँडा रहेको छ, तपाईँले देख्नुभएको छ। यस्तो राम्रो रहेको छ। यो चाहिँ ब्याम्बो लिभ्स, बाँसको झ्याङ देख्न सक्नुहुन्छ। यसरी झर्छ पात चाहिँ। यसको चाहिँ हामीले पङ्खा बनाएर उडाउने गर्थ्यौँ। पङ्खा सर्र कस्तो मजा हुन्थ्यो। यो चाहिँ बाँसको हो यो। यस्तो रमाइलो छ अहिले चाहिँ। अहिले भन्दा अझ मकै बढेपछि चाहिँ ट्याक्क कम्मर कम्मर मकै आइपुगेपछि चाहिँ एकदम राम्रो देखिन्छ, सबै हरियाली। हामीले देखिरहेका छौँ यो चाहिँ ठाँटी बजार। यता चाहिँ रिप जाने बाटो अनि यता ठाँटी बजार झर्ने बाटो। यो चाहिँ रोड हो, फेरि रोड खनिएको रोड हो। धेरै भएको छैन, 4-5 वर्ष भयो होला खनेको। यहाँ चाहिँ अहिले बजार तल चाहिँ बजार रहेको छ। बजारको भिडियो मैले खिचिसकेको छु, त्यो पनि हामी राख्नेछौँ। यसरी बारेर टक्क गरिन्छ गाउँघरतिर चाहिँ। यो चाहिँ के को रुख हो? उकालो रहेको छ। यताबाट ठ्याक्कै ठाँटी बजार समी चौतारा स्कुल पुगिन्छ यो बाटो भने। यहाँ चाहिँ काप्रा बोट रहेको छ। यसको फेदमा अहिले गर्मी टाइममा चाहिँ मजाले शीतल बस्न मजा हुन्छ। सो अहिले मकै चाहिँ यत्रो भएको छ, मकै उम्रेर। काप्रा बोटमा ट्याक्क यहाँ शीतल बस्न चाहिँ मजा हुन्छ। ठ्याक्क दुबोहरू यसरी ठाउँ ठाउँमा दुबोहरू हुन्छ। यस्तो डाँडा काँडा हरियाली राम्रो छ ठाउँ। भने उत्यता सल्लाह घारी रहेको छ, सल्लाहको बोटहरू रहेको छ। चन्थन मन्दिर चाहिँ बनिरहेको कारणले चाहिँ अहिले यहाँ यो यही बाटो ट्र्याक्टर पनि आइरहेको देख्न सकिन्छ। चन्थन जात्रामा चाहिँ मङ्सिरमा लाग्छ चन्थन जात्रा। चन्थन जात्रामा चाहिँ बाइकहरू, कारहरू सबै आउँछ यो बाटो। जात्रा भव्य हुन्छ, वर्षको एकचोटि लाग्ने जात्रा। सो अहिले बन्दैछ चन्थन मन्दिर। अनि अहिले चन्थन मन्दिरकै लागि चाहिँ अहिले ट्र्याक्टर आइरहेको छ। के छ खबर? मुढाले यो खाता हाम्रो चाहिँ चिनेकै भाइ रहेछ ट्र्याक्टरमा, ट्र्याक्टर चलाउने चाहिँ ए रिपतिरको भाइहरू। सो अहिले चाहिँ के दाउरा ल्याए जस्तो छ ट्र्याक्टरमा चाहिँ। धेरै सुविधा छ अहिले अस्राङ डाँडामा। पहिला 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 चाहिँ अस्राङ डाँडामा छोरी नदिनु भन्ने उखान एकदम चर्चामा आउने गरेको थियो। अहिले भने चाहिँ अस्राङ डाँडा जस्तो फेमस डाँडा अहिले कहीँ भएको छैन। अस्राङ डाँडामा अहिले सबै सुविधा सम्पन्न भइसकेको छ। पानी पनि पम्पिङ खाने पानी आइसकेको छ। पहिला 12-1 बजे रातभरि पानी ओसारिन्थ्यो, पालो कुर्न पर्थ्यो भने अहिले पम्पिङ पानीले अहिले कुवा भने धेरैजसो गएको छैन। सो तपाईँले देख्नुभएको छ अहिले यो चाहिँ सर यो चाहिँ रिप जाने भिर हो। यो भिर भन्दा नि यो यतातिर गरै छ, कान्लाहरू नै छ। यो पारी एकदम तुयालो लागेको छ, तपाईँले देख्न सक्नुभएको छैन। यो पारी डाँडा हो, बोग्गा डाँडा। हामीले यहाँबाट अलि क्लियर मौसम क्लियर भएको बेलामा चाहिँ हामीले यहाँबाट सबै ठाउँ देख्न सकिन्छ, जस्तो कि यो बोग्गा लगायत उता घ्याम्पेसाल, देउरालीको दिदीबहिनी डाँडा, गङ्गा जमुना डाँडा लगायतका धेरै 4वटा 5वटा हिमालहरू त यहीँबाट देख्न सकिन्छ। सो तपाईँहरूको माझमा हामीले आज एकदम रमणीय भिडियोहरू लिएर उपस्थित भएका छौँ। सो यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला र हाम्रो भिडियो मन पर्यो भने सेयर गर्नुहोला र हाम्रो यो अस्राङवासी दाजुभाइ दिदीबहिनीहरूमा, आमा बुवाहरूमा यो भिडियो सेयर गर्न पनि अनुरोध गर्दछु। हाम्रो अस्राङ डाँडाको भिडियो हो। सो युट्युब च्यानलमा हामी अस्राङ डाँडाको भिडियो प्रस्तुत गरिरहेका छौँ। सो अब यहाँबाट देख्न सक्नुहुन्छ यो तल यहाँ काफल पनि पाइन्छ। यो चाहिँ काफलको रुख हो। यो काफलको रुख हो भने यहाँ आउँदा चाहिँ अलिकति भिरै छ है, भिरै छ, जान सकिन्छ। पहिला पहिला बाख्रा चराउने भिर हो, बाख्रा लिएर खुर्र गइन्थ्यो। अहिले भने अलिक गाह्रै पर्छ। सो यो चाहिँ चिलाउनेको बोट भन्छ, यो चिलाउनेको बोट। सो तपाईँले देख्नुभएको छ यहाँ उनियो, अलिअलि गीतमा पनि सुन्न सकिन्छ। सो अहिले भने हामी यहाँ नजिक नजिक आइपुगेका छौँ, यस पिक्नीक स्पोटको नजिक नजिक आइपुगेका छौँ। तल देख्न सक्नुहुन्छ यो रिप हो, भनेपछि घागाम रिप हो। यताबाट भने हामी यो बाटो भने हामी पहिला पहिला जङ्गल बाटो हिँड्दै उहाँ पारी है, पारी पुगिन्थ्यो। भनेपछि पारी बोग्गा जाने बाटो चाहिँ हो, सर्टकट बाटो। सो त्यसैले तपाईँहरूलाई देखाएको हो अलिअलि। सर्टकट बाटो पनि छ। हामी यहाँबाट रोड रोडै नगइकन डाइरेक्ट हाइकिङको लागि चाहिँ एकदम उपयुक्त ठाउँ। हाइकिङको लागि चाहिँ तपाईँहरू यहाँबाट पारी डाँडा जानु पर्यो भने 1 घन्टा 1.5 घन्टामा पुग्नुहुन्छ। हाइकिङको लागि एकदम उपयुक्त, एकदम राम्रो, स्वास्थ्यको लागि पनि एकदम राम्रो। यो बाटो जानु नि गए पनि पुगिन्छ। यो बाटो चाहिँ घागाम रिप पुग्ने बाटो हो भने यहाँ यसरी बार लगाएर यता खेती गरिएको छ। यता तल पनि देख्न सक्नुहुन्छ तपाईँले, यता पुरै मकै रोपेको छ यो डाँडा काँडामा। भने उता अस्राङ स्कुल भने अहिले पछाडिपट्टि भएको छ। यहाँ उँधो देख्न सक्नुहुन्छ, हामी यहाँ ठ्याक्कै उँधो यो रुखको मुनि उता तल भने वडा कार्यालय रहेको छ अश्राङको। यहाँ टावर छ, एनसेल टावर, यहाँ एनसेलको टावर रहेको छ। यो उमा अलि डाँडामा भने यो देख्न सक्नुहुन्छ तपाईँले। एनसेलको टावर नजिकै ट्रान्समिटर यहीँको लागि हो। सो राम्रो एकदम भ्यू र यो अश्राङ डाँडा एकदम फेमस डाँडा बन्न सक्थ्यो, तर यहाँको स्थानीय निकायले भने यहाँ त्यति चासो नदिएको हो कि बजेट पार्न नसकेको हो। यो बाटो पिच भएको भए यहाँ पिकनिक स्पोटको लागि एकदम बनिरहेको छ पिकनिक स्पोटको लागि चाहिँ, तर यो बाटो चाहिँ अलिकति गल्डुङ गुल्डुङ भएको छ। अलि गाउँको बाटो अलिअलि त भइहाल्छ, तैपनि स्थानीय निकायले चाहिँ अलिकति हाम्रो यो डाँडोमा अलिकति बजेट पार्न नसकेको हो कि भन्न सकिन्छ। अब हामी आइसकेका छौँ यहाँ सल्लाघारी डाँडामा। पिकनिक स्पोट डाँडा एकदम राम्रो छ यहाँ पिकनिकको लागि ठाउँ। सो यो डाँडामा चाहिँ त्यति पिकनिकको लागि थाहा नभएको कारणले स्टेसन चाहिँ बनाएको छ विभिन्न ठाउँहरूमा पिकनिकको लागि, के भन्छ त्यो पार्टीहरू चाहिँ बनाएको छ भने म त्यति आएको चाहिँ छैन यो डाँडामा। उता पार्ट टूमा लिएर आउने डाँडाको बारेमा चाहिँ म राम्ररी नै डिस्क्राइब गर्नेछु। यहाँ अहिले देख्न सक्नुहुन्छ यस्तो राम्रो छ डाँडाहरू। हामी यहाँ सल्लाघारी डाँडामा चाहिँ छेउमा आइपुगेका छौँ। छेउमा भर्खरै है, सुरु भइसकेको छ। यस्तो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पिकनिक स्पोटको लागि यहाँ यसरी फोहोर फालिएको छ, तर यो फाल्न नहुने हो, यहीँ आएर पार्टी गर्छन्। अब शीतल ताप्नको लागि पनि यही डाँडामा आउने गर्छन्। सो त्यसैले यस्तो राम्रो ठाउँहरूमा चाहिँ फोहोर व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। सो तसर्थ यहाँबाट सारा संसार एकदम राम्रो भ्यू देखिन्छ, तपाईँले देखिरहनु भएको छ। यो भने चाहिँ हाम्रो यता हेलबस माथिको डाँडा हो। यस्तो फोहोर फालिएको छ, यहाँ पिकनिकको लागि उ गरिएको छ। जम्मै यस्तो डाँडामा यसरी फोहोर फाल्न चाहिँ अलिकति नहुने हो। सो यस्तो छ। अस्ति नयाँ वर्षको लागि चाहिँ यहाँ पिकनिकको लागि धेरै प्याक रहेको थियो, त्यसैले होला यस्तो विधि फोहोर भएको। नयाँ वर्ष भर्खरै गयो, नयाँ वर्ष भर्खरै गयो। 1 गते चाहिँ धेरै पिकनिकको लागि मानिसहरू आएको थियो यहाँ भने पिकनिक गरिसकेपछि चाहिँ यसरी फोहोरहरू नफालिदिनको लागि अनुरोध गर्दछौँ। र यो फोहोरहरू चाहिँ व्यवस्थापन गऱ्यो भने यहाँ यो हाम्रो सुन्दर डाँडा, सुन्दर एकदम रमाइलो डाँडा रहेको छ। सो यो डाँडामा अब भ्यू टावर पनि बन्ने भन्ने चाहिँ भइरहेको छ, तर कतिखेर बन्छ भनेर थाहा छैन। देख्न सक्नुहुन्छ उता यो ठुलो छ डाँडा, हामी पुरै डाँडा त चार्न सक्दैनौँ, तैपनि हामी छोटो मिठो चाहिँ भिडियो लिएर उपस्थित भएका छौँ। सो यस्तो रहेको छ। उँधोबाट बाइकहरू कुदिरहेको छ, अलिकति उँधो यहीँ उँधो छ बाटो भने म चाहिँ यहाँ माथिबाट आइरहेको छु डाँडाहरू भिजिट गर्नुको लागि, तपाईँहरूलाई देखाउनुको लागि। यस्तो छ, रमणीय छ ठाउँ, एकदम रमाइलो छ ठाउँ। यो चाहिँ सल्लाघारी वन एकदम रमाइलो छ। यहाँबाट पारी पारी देख्न सकिन्छ, बोगुवाको मिलन बस्ती पनि देख्न सकिन्छ। सो यताबाट माथि पिकनिक स्पोट जाने बाटो पनि रहेको छ।
यहाँ उँधो उँधो रोड रहेको छ, उँधो उँधो है, एकदम एकदम रमाइलो छ। बाइकमा सर बाइकमा गाडीमा घुम्न आउने भने चाहिँ एकदम रमाइलो छ। भित्रभित्रै होइन रोड छ, तर पिच चाहिँ भएको छैन, तर एकदम राम्रो छ। रोड पनि बिग्रेको छैन, पक्की नै रोड छ रहेको छ। यस्तो राम्रै छ, बिग्रेको छैन रोड, एकदम राम्रो भएको छ रोडहरू चाहिँ। सो सल्लाघारी सल्लाहको रुख देख्न सक्नुहुन्छ तपाईँले। त्यहाँ चाहिँ शौचालय पनि बनाएको रहेछ। शौचालय अनि बस्नको लागि, शीतलको लागि। हुन त यहाँ शीतलको लागि त सायद उयोहरू चाहिँ बनाउनु पर्दैन। तपाईँले देख्न सक्नुहुन्छ यो सल्लाहको फुल है, सल्लाहको फुल गट्टा भनिन्छ। एकदम यहाँ जताततै पाउन सकिन्छ। यसको लागि चाहिँ एकदम राम्रो रहेको छ। म चाहिँ अहिले यहाँ माथि यता पिक्नीक स्पोट जाने रोड आइरहेको छु। तल एकदम तलबाट चाहिँ मेन रोड चाहिँ तलबाट आएको छ भने यता बारी रहेको छ। डाँडामा पानी कहाँ होला भन्न नि पर्दैन, पानीको सुविधा पनि रहेको छ यहाँ। सो यस्तो रमाइलो डाँडा छ, तपाईँले देख्न सक्नुहुन्छ। भिडियो लामै भए पनि सो तपाईँलाई हामी पुरै एकदम स्पोट होइन, पिक्नीक स्पोट। यहाँ चाहिँ अहिले डडेल लागेको रहेछ, डडेल लागेको रहेछ है। डडेल लाउनुभन्दा चाहिँ यो बरु फाँडफुँड गरेर अलि राम्रै ठाउँ बनायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। हाम्रो स्थानीयले अलिकति स्थानीय सरकारले चाहिँ चासो दिएर हाम्रो यो डाँडाहरू चाहिँ एकदम बनाउने हो भने एकदम राम्रो बन्छ। यहाँ चाहिँ शौचालय रहेको छ। शौचालयको ढोका चाहिँ त्यति खुल्लै हुँदो रहेछ है। यस्तो छ, हामी देखाउँछौँ। यो चाहिँ शौचालय। शौचालयमा अब खासै उ चाहिँ छैन होला जस्तो। यस्तो यस्तो रहेको छ। पिक्नीक स्पोटको शौचालय चाहिँ यस्तो रहेको छ। सरसफाइ चाहिँ छैन भन्दा नि भयो, जिरै छ भन्दा नि भयो होइन। सरसफाइ चाहिँ जिरै छ भन्दा पनि भयो। यहाँ सरसफाइ चाहिँ अलिअलि यो टोल समिति अर्थात् यसो मिलेर गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो। यसरी फालिरहेको छ फोहोर, दुई चारजना घुम्न आउने फोहोर फाल्ने गरेको छ। यो एकदम राम्रो ठाउँ हेर्नुहोस् त, यति राम्रो ठाउँमा त्यसरी फोहोर फाल्न त अलिकति गाह्रै, मनले नमान्न पर्ने हो, तैपनि यहाँ यत्रो कम्पाउन्डै छ, एकदम राम्रो हेर्नुहोस् त। सो यहाँ माथि बार तारबार लागेको रहेछ। कहाँ हो तारबार हेरौँ। ट्याङ्की रहेछ यहाँ चाहिँ है, ट्याङ्की। यता के बनाउँदै रहेछ हेरौँ। हाम्रो ठाउँ ठाउँमा चाहिँ बस्ने व्यवस्था, पिकनिकको लागि व्यवस्था एकदम राम्रो ठुलो डाँडा रहेको छ। यहाँ चाहिँ मलाई जहाँसम्म चाहिँ ट्याङ्की बनाउनु लाग्यो कि जस्तो लागिरहेको छ होइन, यस्तो राम्रो रहेको छ। यहाँको लागि रोड कता यतै आयो जस्तो छ। म चाहिँ यता आइपुगेको छु है। ल हेर्नुहोस् त, सर यसरी आएका छौँ। हामीले तपाईँहरूलाई यति दुःख गरेर टक्क भिडियो तपाईँहरू माझ ल्याएका छौँ भने हाम्रो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र हाम्रो भिडियो के कस्तो लाग्छ तपाईँहरूको सल्लाह सुझावको लागि पनि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आज हामीले देखाइरहेका छौँ तपाईँहरूलाई यो अश्राङको हेलपोस्ट भन्ने ठाउँ, हेलपोस्टभन्दा माथिको डाँडा एकदम पिक्नीक स्पोटको लागि उपयुक्त रहेको पिक्नीक स्पोट बनाउन सुरु भइसकेको छ। यहाँ ठाउँ ठाउँमा पिक्नीक स्पोटको लागि यहाँ विभिन्न पार्टीहरू बनाइसकेको छ भने यहाँ रोडको सुविधा पनि भइसकेको छ। ट्याङ्की पानीहरूको लागि पनि सुविधा नै छ यो ठाउँमा। अहिले धेरै सुविधा युक्त भइसकेको छ र अब स्थानीय सरकारले यो डाँडोलाई चाहिँ एकदम, यो डाँडालाई चाहिँ एकदम उ गरेर हेरेर चाहिँ यहाँ अझ विकास गर्यो भने हाम्रो यो डाँडामा एकदम राम्रो बन्थ्यो र अन्तको पर्यटकहरू पनि यहाँ भित्र्याउन सकिन्थ्यो जस्तो लाग्छ मलाई। सो पर्यटक भित्र्याउनु मात्रै ठुलो कुरो होइन, यहाँको आम्दानी आय स्रोतको लागि पनि एकदम राम्रो कुरो हो। यहाँ यस्तो बनेको छ, हेर्न सक्नुहुन्छ, राम्रो राम्रो बनेको छ होइन। भित्रभित्रै त यहाँ अस्ति पार्टी भएको जस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो फोहोर बनाइसकेको छ। यो फोहोर चाहिँ अलिकति व्यवस्थापन गर्नै पर्ने रहेछ। लु हेर्नुहोस् त, यहाँ रक्सी खाएर यत्तिकै फालेको छ यो बोतलहरू होइन। यो बोतलहरू यसरी रक्सी फालेर फाल्नुभन्दा यहाँ हुन त यहाँ फोहोरको लागि व्यवस्था गरेको छ जस्तो लाग्छ। यो खाडल चाहिँ फोहोरकै लागि जस्तो बनाएको जस्तो लाग्छ, तर यो आइसकेपछि चाहिँ यो फोहोरहरू चाहिँ तपाईँहरूले चाहिँ त्यो खाडलमै राखिदिनु हुनको लागि अलि अनुरोध गर्दछु म। यता टोयलेट रहेको छ, टोयलेट यता एकदम तपाईँले देख्न सक्नुहुन्छ, एकदम फोहोर बनाएको छ क्या, व्यवस्थित रहेको छैन। यो फोहोरहरू चाहिँ व्यवस्थापन गर्नको लागि अनुरोध गर्दछु। र यो फोहोरहरू जम्मै त्यो जहाँ तोकिएको छ, जहाँ खाल्टो खनिएको छ त्यहीँ खाल्टोमा राखिदिनको लागि चाहिँ अनुरोध गर्दछु। जताततै फालिएको छ यो फोहोरहरू होइन, चुरोटको बट्टाहरू। यहाँ चाहिँ टोयलेट बनाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो टोयलेट बनाएको छ। टोयलेट पनि सफा त छैन जस्तो लाग्छ मलाई। यो बाहिर हेर्दा चाहिँ राम्रो छ, भित्र चाहिँ अलिकति अब यो खुल्ला भएपछि तपाईँको हेर्न सक्नुहुन्छ यहाँ एकदम गनाइरहेको छ। यस्तो ढुङ्गाहरू, टोयलेटमा ढुङ्गाहरू थुपारिएको छ। यस्तो अवस्थामा चाहिँ अब पिक्नीक स्पोट कसरी माथि फस्टाउन सक्छ जस्तो लाग्छ मलाई। तपाईँले देख्न सक्नुहुन्छ यो जम्मै एकदम एकदम खत्तमै छ। टोयलेट भने एकदम राम्रो छ, हेर्दाखेरि त डिजाइन त राम्रो छ, तर भित्र चाहिँ एकदमै खत्तमै बनाएको छ, फोहोर बनाएको छ है, तपाईँले देख्न सक्नुहुन्छ। सो यो यहाँको समितिहरूलाई र स्थानीय सरकारहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो डाँडा चाहिँ एकदम सबैको लागि उपयुक्त डाँडा भएको कारणले चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ यो चाहिँ अलि राम्ररी व्यवस्थित रूपले चाहिँ अगाडि बढाउनको लागि अनुरोध गर्दछु र यस्तो फोहोर व्यवस्थापन गरिदिनको लागि अनुरोध गर्दछु। र यो टोयलेटहरूमा चाहिँ अब जुन हुन्छ महोत्सव अर्थात् अब यहाँ हुन्छ नि त पिकनिकहरूको लागि चाहिँ खुल्नको लागि र यहाँ चापी लाएर राख्यो भने चाहिँ अलिकति सफा नै हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। सो अहिले हामी चाहिँ यता त्यो डाँडा डाँडा आउँदा आउँदै हामी चाहिँ यता झिँगटे बजार यो माथि नै आइपुगिसके जस्तो लाग्यो। रोड देख्न सक्नुहुन्छ। सो हामीले चाहिँ अहिले यो पुरै पुरै भिडियो लिएर आयौँ तपाईँहरूलाई है। सो यसरी लडिएको छ यो हेर्नुहोस् दाउराहरू, यो के हो यो यस्तो अवस्थामा रहेको छ। यो दाउराहरू चाहिँ होइन पुरै व्यवस्था गरेर टक्क यो दाउराहरू चाहिँ तलाउनको लागि र यो जम्मै हेर्नुहोस् त कति राम्रो छ। हामी पहिला पहिला सिलबेटी खेल्थ्यौँ है। सिलबेटी खेल्ने भनेको माथि एउटा डेराम काटेर ल्याएर सिलबेटी गर्दै फिलिली कुद्थ्यौँ हामी। सो अहिले चाहिँ मैले बाटो अलिकति चिनिनँ कि जस्तो लाग्यो। ऊ त्यहाँ एउटा ठाडो बाटो रहेको थियो, सिँढी बाटो रहेको थियो, तर त्यो बाटो नै कहाँ गयो गयो। म चाहिँ अहिले यस्तो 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 बाटो हिँडिरहेको छु। बाटै कहाँ हो कहाँ हो, ल कहाँ गयो त? म त रोड निस्किन लागिसकेँ। माथिबाट अब आउनेछ।
हेर्नुहोस् है, सल्लाहहरू चाहिँ एकदम ठुलो रहेको छ। पिकनिकको लागि त यहाँ त धेरै अट्छन् होइन, तर तपाईँलाई देखाइहाल्यौँ हामीले कस्तो छ। अब फोहोरै फोहोर रहेको छ, जुन फोहोर पनि अब तोकेको ठाउँमा फालिएको छैन। जुन खाल्टो बनाएको छ फोहोरको लागि त्यो खाल्टोमा फालिएको छैन, जताततै फालिएको छ। रक्सीको बोतलहरू है, अब जुसको प्याकहरू जताततै फालिएको छ, जताततै फालिएको छ। त्यो चाहिँ अलिकति व्यवस्थित रूपमा व्यवस्था गर्नको लागि त अब फोहोर होइन, सरसफाइको लागि अगाडि बढ्नको लागि चाहिँ अनुरोध गर्दछु। धन्दै लड्दैन। यहाँ चाहिँ एकदम चिप्लो छ। हेर्नुहोस् त, हाम्रो अश्राङ एकदम राम्रो अश्राङ, हाम्रो अश्राङ राम्रो अश्राङ भनेर चिन्न सकिन्छ नि त होइन। यस्तो राम्रो छ सल्लाघारी वन, शीतलको लागि एकदम राम्रो छ। यस्तै यो ढलेको छ, कहिलेदेखि ढल्यो, यो व्यवस्थित रूपमा छैन। अब कता जाने यो बाटो? हेर्नुहोस्, अब म त घुम्दै घुम्दै कहाँ आइपुगेँ, ठाडो बाटो चाहिँ आइपुग्यो। है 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 है, ल हामी रेलिङमा आइपुगेका छौँ। रेलिङ बाटो, हामी चाहिँ रेलिङ बाटो आइपुगिसकेका छौँ। भने अब यो बाटो खोजेको मैले तर पाउन सकिनँ। अहिले यताबाट चाहिँ रहेछ, तर काँडो रहेछ, काँडो स्टार्ट भएको रहेछ भन्ने कुरो चाहिँ थाहा भएन। हेर्नुहोस् अब दर्शकवृन्द, अब हामी तपाईँलाई दर्शकवृन्द हामीले यो अब यो रेलिङ मार्फत यो पिकनिक स्पोटमा आउँछ। यो चाहिँ हेलपोस्टबाट उकालो लाग्ने ठाउँ हो भने अघि हामीले देखाएको चाहिँ चण्डीथानबाट तेर्सो लाग्ने रोड रोडै आयौँ भने हामी यो ठाउँमा आइपुग्छौँ है दर्शकवृन्द। दर्शकवृन्द, अब हामी चाहिँ भिडियोबाट एन्डिङ हुँदैछौँ। सो तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझावको लागि चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो फेसबुक पेजलाई फलो गरेर हामीमा जोडिन सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर हाम्रो बेल आइकनमा बेल दबाउनु भयो भने त हामीले हालेका विभिन्न रमणीय भिडियोहरू चाहिँ तपाईँहरूको माझ आइपुगिहाल्नेछ। सो त्यसैले बेल आइकनमा बेल दबाएर चाहिँ हामीमा जोडिन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार। दर्शकवृन्द, आज हामीले तपाईँहरूको माझमा चाहिँ अश्राङको गोर्खा अश्राङको यो हेलपोस्टभन्दा माथिको पिकनिक स्पोटको डाँडा, यो एकदम राम्रो रमणीय डाँडालाई चाहिँ तपाईँहरू माझ प्रस्तुत गऱ्यौँ। हाम्रो यो डाँडा र यो भिडियो के कस्तो लाग्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला, सल्लाह सुझाव दिन नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट म ईश्वर श्रेष्ठ बिदा हुन चाहन्छु। हस्त नमस्कार।